नमस्कार, म स्वयं श्रेष्ठ। म सिभिल इन्जिनियर होइन, म फिलिपिन्सबाट सिभिल इन्जिनियरिङ ग्रेजुएट गरेको। म अहिले कन्स्ट्रक्सन कम्पनी लक्ष्मी श्रेष्ठ कम्पनी भन्ने कन्स्ट्रक्सन कम्पनी मैले ह्यान्डल गर्दैछु। म त्यसको एमडी हो। यो कम्पनी चाहिँ 2022 भने 2022 सालदेखि बुवाले सुरु गर्नुभएको हो होइन। उहाँको चाहिँ त्यति बेलाको प्रोजेक्ट भनेको चाहिँ नारायणहिटी दरबारको दक्षिण ढोका, जुन चाहिँ वीरेन्द्र सरकारको बिहाको लागि महेन्द्र सरकारकोले बनाइ बक्सेको थियो। त्यसपछि स्काउट भवनको एउटा बिल्डिङ मलाई थाहा भएअनुसार त्यसो अरू बिल्डिङमा फोकस गर्नुभएको थियो उहाँले। अनि यो प्राधिकरणको चाहिँ एमडीको बिल्डिङ, त्योसँगको बिल्डिङ गर्दा गर्दै हामी हाइड्रो पावरतिर लाग्यौँ। अनि पुवाखोला, इलाम पुवाखोला हाइड्रो पावर भनेको त्यो तपाईँको फर्स्ट एनइएले, नेपाल इलेक्ट्रिसिटी अथोरिटीले आफ्नै फन्डिङमा आफ्नै डिजाइनमा बनाएको प्रोजेक्ट थियो। त्योभन्दा अगाडि चाहिँ कुलेखानीहरू सबै विदेशी फन्डिङ, विदेशी कन्सल्टेन्टमा हुन्थ्यो त्यो चाहिँ। अनि त्यसमा चाहिँ हामीहरू, मेरो कम्पनी रश्मि श्रेष्ठ चाहिँ सिनो हाइड्रो कम्पनीसँग चाहिँ 30-70को जोइन्ट भेन्चरमा हामीले सिभिल कन्स्ट्रक्सन पार्ट हामीले कम्प्लिट गरेको थियौँ होइन। त्यही हो मेरो कन्स्ट्रक्सन कम्पनीको नाम त्यही हजुरको। अब त्यसपछि हामीले यो के भन्छ यो हाइड्रो पावर पछि चाहिँ हामीले एक दुईवटा रोडको काम गऱ्यौँ होइन। त्यसपछि चाहिँ अहिले हामी मेनली फोकस चाहिँ तपाईँको यो जियो स्ट्रक्चरमा चाहिँ हामी गइरहेछौँ। अहिले हामी चाहिँ हामीसँग एउटा चाहिँ जर्मनी मेसिन छ, क्लेमको चाहिँ पाइलिङ मेसिन। त्यो चाहिँ तपाईँको चाहिँ सानो कम्प्याक्टेड मेसिन हो होइन। त्यो चाहिँ हाम्रो पहाडी एरियामा गएर भनौँ न सानो बाटोहरूमा पनि गएर काम गर्न सक्ने त्यस्तो मेसिनमा हामी काम गरिरहेको छौँ अहिले चाहिँ। हजुर
हजुरको अहिले बुवाको कुरा चाहिँ हजुरले सम्हाल्नु भयो होइन, अब भविष्यको योजना चाहिँ के छ?
हजुर। अब बुवाले ह्यान्डल गरिरहनु भएको थियो कम्पनी होइन। 2046 सालमा म भनौँ न म आएर फिलिपिन्सबाट जोइन गरेँ। आन्दोलनपछि, ठ्याक्कै जनआन्दोलन पछिको थियो। त्यसपछि बुवा बित्नु भएपछि मैले अहिले एज एमडी चलाइरहेको छु होइन। अब म पछि बुवापछि मेरो चाहिँ एउटा इन्ट्रेस्ट के थियो भने बुवालाई बच्चादेखि नै सिभिल इन्जिनियरिङ पढेर बुवाको कन्स्ट्रक्सनमा मैले सपोर्ट गर्ने मेरो एउटा भित्री चाहना, एउटा होइन उद्देश्यअनुसार मैले आफ्नो सिभिल इन्जिनियरिङ कम्प्लिट गरेर मैले उहाँलाई सपोर्ट गरेँ। अब म पछि कम्पनी कसरी जाने र लाने भन्ने कुरामा चाहिँ मेरो छोराहरू अहिले बाहिरै छन् होइन, र उनीहरू सिभिल इन्जिनियरिङ छैन। मैले एउटा टिम डेभलप गरिरहेको छु, गर्दैछु होइन। र म पछि चाहिँ त्यही मेरो अहिले भाइहरूलाई नै, उनीहरूलाई भनौँ न अहिले जुन इम्प्लोइहरू छ उहाँहरूलाई नै एउटा कर्पोरेट कल्चरमा चाहिँ कम्पनीलाई अगाडि बढाउने मेरो चाहिँ प्लान छ। त्यही हिसाबमा चाहिँ मैले उहाँ भाइहरूलाई चाहिँ भनौँ न मेरो इम्प्लोइहरूलाई ट्रेन गर्ने। अनि त्यसमा चाहिँ मेनली कुरा चाहिँ मेरो के भन्दाखेरि अब क्वालिटीमा जानुपर्छ, क्वालिटी र टाइमलाई चाहिँ मेन इम्पोर्टेन्स दिएर काम गर्नुपर्छ भन्ने त्यो फिलोसफीमै उनीहरूलाई मैले गाइड गरिरहेको छु आजको चाहिँ।
हजुरलाई नेपालमा कन्स्ट्रक्सन इन्डस्ट्रीमा कर्पोरेट कल्चर डेभलप किन भएन जस्तो लाग्छ?
अब यहाँ मोस्टली सबै बिजनेसहरू त तपाईँको चाहिँ फ्यामिली ओन बिजनेस नै छ होइन। नेपालमा अब अरू पनि बिजनेस भनौँ न होइन, इन्डस्ट्री जानुहोस् तपाईँ, ट्रेडिङ जानुहोस्, जहाँ जानुहोस्, कर्पोरेट कल्चर त कहीँ डेभलप भएको छैन। तर यो कन्स्ट्रक्सन चाहिँ इन्डस्ट्रीमै पर्छ, इन्डस्ट्री सेक्टरमै पर्छ। अब किन भएन भन्दाखेरि मान्छेको एउटा मेन्टालिटीको कुराहरू हो होइन। अब मेन कुरा त के भन्दाखेरि कुनै एउटा कम्पनीले काम गरिरहेको छ, लेट्स चाहिँ अब 50 वर्ष काम गरेको त्यसलाई कन्टिन्यू कसरी गर्ने भन्दाखेरि त अब 100 वर्ष 150 वर्ष जान सक्छ नि त कुनै कम्पनी त, त्यसलाई त कर्पोरेट कल्चर ल्याउनै पर्छ। अब मेरो चाहिँ प्लानिङ चाहिँ मैले त्यो भनौँ न मेरो चाहिँ कुरा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ बुवाको नाम छ होइन, यसलाई चाहिँ अब लङ टर्म रन होस् भन्ने हिसाब हो क्या। अब कोही मान्छे एउटा बिजनेस इस्टाब्लिस गर्छ फर the short time होइन, आज कन्स्ट्रक्सन कम्पनी खोलेको छ, अब नाफा हुन्जेलसम्म गऱ्यो, भोलि त्यसलाई क्लोज गरेर ट्रेडिङमा जाला, भोलि अर्कोमा जाला, अर्कोमा जाला। तर एउटा इस्टाब्लिस भएको एउटा भनौँ न इमेज इस्टाब्लिस गरिसकेका कम्पनीलाई चाहिँ त्यसरी एकैचोटि छोड्नु चाहिँ मिल्दैन हजुरको। हजुर हजुर हजुर।
देखाउँदै यो बिजनेसको आफ्नो एक्सप्लेन पनि गर्दैन।
अब यो अहिले तपाईँले जुन हामीले यो मेरो मैले भनेको मेसिन यही हो होइन को, यो क्लेम 805-2 भन्ने यो क्लेम रिग मेसिन हो। यो मेसिनले तपाईँको पाइलिङ गरिरहेको छ। अनि तपाईँले यो भनेको तपाईँको फुल केस हो। यो फुल केस पाइलिङ अहिले नेपालमा हामी हो फर्स्ट टाइम होइन। हामीले चाहिँ यो मैले यो टेक्नोलोजी सिक्नलाई म धेरैचोटि जर्मन गएर होइन तपाईँको चाहिँ उनीहरूसँग टेक्नोलोजी ट्रान्सफर गरेर सिकेर आएर गरेको हो। यो तपाईँको यो हेर्नुहोस्, यो अब रेन्फोर्समेन्ट गर्दैछ होइन, यसमा कङ्क्रिट गर्छ। यो फुल केस पाइलिङ भन्छ यसलाई चाहिँ। नेपालमा चाहिँ अहिले टोटल मेनली अनकेस पाइल भइरहेको छ। अब त्यहाँ कङ्क्रिट भइसक्यो, यो पुल गरेर आयो यसको चाहिँ यस्तो हो होइन हजुरको। अब यो चाहिँ तपाईँको चाहिँ एउटा प्रोजेक्ट हो। यो चाहिँ यो तपाईँको चाहिँ रत्तु खोला भन्नेमा यहाँ यो फाउन्डेसन भनौँ न तल स्कोर गरेको थियो खोलाले।
फाउन्डेसन सेट बिग्रिनुलाई स्ट्रेन्थेन गर्न हामीले चाहिँ ग्राउटिङ गरे हो यो फाउन्डेसन तल चाहिँ। हजुर, यो चाहिँ तपाईँको चाहिँ यो 3 नम्बर पुल भन्छ पूर्व पश्चिम राजमार्गको होइन। त्यहाँ चाहिँ यो पुल चाहिँ तपाईँको भाँसिएर 60 सेन्टिमिटर भाँसिएर तपाईँको चाहिँ यो स्ल्याबहरू नै डेक स्ल्याब यसो सरिसकेको थियो, यस्तो घुमिसकेको थियो र यो पुलै बन्द गरेर आएको अवस्था थियो। यसमा चाहिँ हामीले चाहिँ यो छेउमा बन्द गरेर हेर्नुहोस् त्यहाँ बन्द गरेर अनि यता छेउमा बेली ब्रिजबाट काम गर्न दिइरहेको थियो। अनि हामीले यसलाई चाहिँ फाउन्डेसनलाई स्ट्रेन्थेनिङ गरेर यो ब्रिज ड्याकलाई लिफ्ट गरेर होइन अहिले यो प्रोजेक्ट ब्रिज चलिरहेछ। अब त्यो तपाईँको चाहिँ खास पुलै भत्काउने हिसाबमा कुरा भइरहेको थियो, तर हामीले गरेर भत्काउनु नपर्ने भनेर हामीले यसरी लिफ्ट गरिदियो तपाईँको। हजुर, यो पूर्व पश्चिम राजमार्गको इस्ट वेस्ट भनौँ, इस्ट वेस्ट हाइवेको त्यो झराई खोलाको पुल हो नवलपरासीमा। यो पनि तपाईँको त्यो भाँसिएर अब सेटल भएर चाहिँ तपाईँको चाहिँ फाउन्डेसन टिल्ट भएको थियो होइन। यो टिल्ट भएको फाउन्डेसनमा हामीले चाहिँ वरिपरि पाइलिङ गरेर फाउन्डेसन बढाएर एरिया बढाएर स्ट्रेन्थेनिङ गरेर अनि यसलाई चाहिँ हामीले चाहिँ सेफली छोडेर आएको छौँ होइन। यो हजुर, यो हामी जानुभन्दा अगाडि चाहिँ यसरी भाँसी टिल्ट भइसकेकोलाई बचाउन भनेर यस्तो किसिमको प्रोटेक्सन दिएको थियो। यो चाहिँ कुनै भ्यालु थिएन। यो तपाईँको 18 सेन्टी यसरी टिल्ट भएको थियो यसरी। अब यसलाई भन्नाले चाहिँ हामीले चाहिँ यो माथि होइन, यो चाहिँ तल यसरी पाइलिङ दिएर हजुरको होइन, अनि यसलाई चाहिँ फाउन्डेसन यसरी बढाइदिएको। पहिला पुरानो फाउन्डेसन चाहिँ यति मात्र हो, पछि पाइल गरेपछि यति इन्लार्ज गरेर स्ट्रेन्थेनिङ गरेको हो तपाईँको त्यो पाइल हो।
हजुरले पछि पनि काम गर्नुहुन्छ यसमा?
हजुर, पछि यो तपाईँको हाम्रो मेसिनले चाहिँ तल सबै रकहरू ब्रेक फुटाएर यो तपाईँको सबै रक निकालेको हो। हामीहरू बोल्डरमै काम गर्छ क्या तपाईँको। पुल भाँसिएपछि यस्तो किसिमको प्रोटेक्सन दिएर रोकिरहेको थियो होइन, तर यसले चाहिँ बच्ने थिएन, पुल चाहिँ सेभ हुने थिएन। अनि पछि एलआरबिबीमा छ नि उनीहरूको डिजाइन मतलब भनौँ न उसको कन्ट्याक्ट गरेर अनि हाम्रो मेसिन लगेर हामीले यो काम चाहिँ यो सबै हटाइसक्यो। यो हजुरको हटाएर अहिले तपाईँको चाहिँ हामीले
यो यस्तो चाहिँ कतिवटा प्रोजेक्टमा काम गर्नुभएको छ?
यस्तो प्रोजेक्टमा यसमा दुईवटा फाउन्डेसनमा, 3 नम्बरमा एउटा होइन, अनि अर्को चाहिँ झराई छ तपाईँको, झराई यो यसरी सोतिया खोला भन्ने छ, त्यो पनि तपाईँको चाहिँ कञ्चनपुर जिल्ला विकास भन्छ क्या अरे होइन, उहाँले टेन्डर दिनुभएको थियो। ठेकेदारले दिनभरि माटो खन्ने, त्यो पानी बोइल साइन बोइल भन्छ क्या त्यसलाई हजुरको, तपाईँलाई थाहा होला नि त होइन। तपाईँ दिनभरि खन्ने अनि त्यो बेलुका त्यो पुरै भरेर बस्ने क्या, अनि त्यो खन्ने ओपन फाउन्डेसन गर्न नसकेर अनि हामीलाई गरेर हामीले चाहिँ पाइल फाउन्डेसनबाट गरिदियौँ। ब्रिज चाहिँ उहाँहरूले नै बनाउनु भयो।
तपाईँको यो पाइलिङ गर्ने मेसिन चाहिँ कतिवटा छ भन्नु?
एउटा छ, एउटा पाइल मेसिन छ, तर त्यो मेसिन चाहिँ तपाईँको चाहिँ सानो साइजको हो, नेपालको चाहिँ भौगोलिक अवस्थाले सुहाउँदा क्यापको जहाँ पाहाडमा लाने मिल्ने, फेरि अब रकहरू बोल्डरहरूलाई मा पाइल गर्न मिल्ने क्या, सिम्पल सोइल भन्दा पनि रक बोल्डरमा हाम्रो चाहिँ इफेक्टिभ हुन्छ नि।
हजुरको जस्तै अब हाम्रो यो कन्स्ट्रक्सन इन्डस्ट्रीलाई इम्प्रुभ गर्नको लागि के चाहिँ सुझाव छ? जस्तो यङ इन्जिनियरहरूलाई अथवा यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा आउँदै गरेको अन्टरप्रेनरहरूलाई भइराखेकोहरूलाई सुझाव चाहिँ के छ हजुर?
अब मेन सुझाव त तपाईँको हेर्नुहोस्, अब कन्स्ट्रक्सन भनेपछि एउटा कन्ट्र्याक्टै हो, कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्नु पऱ्यो होइन। अब कन्ट्र्याक्ट गर्दा बहुत याद गर्नु पऱ्यो होइन। तपाईँको चाहिँ अब के के क्लजहरूलाई हामीले फलो गर्न सक्छ सक्दैन भन्ने कुराहरू, नेगोसिएसन कुराहरू आउँछ। अब आजकल त कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्दा जे पनि होस् होस् मतलब चाहिँ कुरो सही गऱ्यो, भरे कता कता फसिरहेको हुन्छ कन्ट्र्याक्टर होइन। अब कहिले क्लाइन्टले आफ्नो मात्र बेनिफिटको लागि क्लजहरू राख्यो होला, त्यो कुरा त पोसिबल हुँदैन। कन्ट्र्याक्टरको प्रब्लमहरू त्यहाँ भनौँ न एड्रेस गर्ने किसिमको क्लजहरू छ कि छैन त्यो हेर्नु पऱ्यो। अनि अब ड्युरिङ the कन्स्ट्रक्सनमा टाइम र क्वालिटीलाई मेन्टेन गर्नु पऱ्यो होइन। अब हो हाकिम पनि खुसी पार्नु पऱ्यो, एउटा नेता पनि खुसी पार्नु पऱ्यो, त्यसको मतलब क्वालिटी लुज गर्ने कुरा आएन। त्यस कारण मेन फोकस चाहिँ कन्ट्र्याक्टरको चाहिँ क्वालिटी र टाइममा हुनु पऱ्यो क्या। टाइम कम्प्लिट गर्ने, क्वालिटी मेन्टेन गरिदिने, त्यसपछि अरूले कसैले के गर्नै सक्दैन, त्यहाँ कोही आएर हामीलाई छुनै सक्दैन क्या। त्यति दुईवटा कुरा गऱ्यो भने त कसले के रोक्न सक्छ र होइन। अब त्यो अलिअलि भनेको मेरो त 60 भयो हजुर।
हजुरको अहिले उमेर कति भयो? ल हस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद।